नमस्कार सम्पूर्ण हाम्रा आदरणीय शिक्षक साथीहरू, विशेष गरी जो अहिले अनलाइनमा अहोरात्र खटिरहनु भएको छ र विद्यार्थीहरू र हजुरहरूको जुन बोन्डिङलाई स्ट्रङ्गर बनाउँदै केही हदसम्म यो पेन्डामिकको बेला भए पनि एपबाट विद्यार्थीहरूलाई सहयोग गरिरहनु भएको छ विभिन्न ठाउँबाट। र विशेष गरी चाहिँ हाम्रो पुष्पसदन सेकेन्डरी स्कुलमा विद्यालय प्लस यो कलेजका विद्यार्थीहरूको पनि यसरी यही अनलाइनबाट नै कार्यक्रमहरू भइरहेकोले गर्दाखेरिको अवस्थामा धेरैजसो शिक्षक साथीहरूले विभिन्न एपहरू प्रयोग गरिरहनु भएको छ र हाम्रोमा चाहिँ इन्ग्रेल्स एप प्रयोग गरिएकोले गर्दाखेरिको अवस्थामा त्यहाँ एक दुईवटा समस्याहरू जुन विद्यार्थीहरूलाई पनि बुझाउन र टिचरलाई पनि गाह्रो हुने भएकोले गर्दाखेरि केही हदसम्म सहयोग पुगोस् भनेर एउटा सानो भिडियो आज एउटै मात्रै कुरामा केन्द्रित भएर म प्रस्तुत गर्न गइरहेको छु, जसले गर्दा हजुरहरूलाई सहयोग हुन सक्छ। र सबैभन्दा पहिले चाहिँ आज म तपाईँहरूलाई यो जुन असाइनमेन्टहरू दिनुहुन्छ, क्रिएटिभ असाइनमेन्टहरू बच्चाहरूलाई पठाउनुहुन्छ, त्यो पठाइसकेपछि बच्चाहरूले पनि लेखेर अनि अपलोड गरेर तपाईँलाई पठाउनुहुन्छ। त्यो डेडलाइनभित्र चाहिँ तपाईँले चेक गरिसक्नुपर्ने हुन्छ र बुझाइसक्नुपर्ने हुन्छ र फिडब्याक पनि दिइसक्नुपर्ने हुन्छ। त्यो अन्तर्गत चाहिँ अलिकति आइसियु केयर अन्तर्गत साइन्स अफ टिचिङ र साइकोलोजी अफ टिचिङ अन्तर्गत हामीले विद्यार्थीहरूलाई हेर्ने क्रममा चाहिँ यो कन्टिन्युसली अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि अवस्थामा हजुरहरू समक्ष मैले खालि कसरी त्यो चेक गर्ने असाइनमेन्ट र यो त्यस पछाडि उनीहरूलाई कसरी फिडब्याक दिने र कसको चाहिँ बाँकी रहेको छ, उनीहरूलाई कसरी मोटिभेसन नोटिफिकेसन पठाउने भन्ने कुराहरूको बारेमा म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले हजुरहरूले आफ्नो जुन डिभाइस चलाउनुहुन्छ, ल्यापटप अथवा जुन मोबाइल चलाउनुहुन्छ, त्यसमा हजुरहरूले गुगल क्रोम भनेर हजुरले डाउनलोड गरिराख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले गुगल क्रोम डाउनलोड गरिसक्नु भइसके पश्चात चाहिँ तपाईँसँग जस्तो कि यहाँनिर गुगल क्रोम भन्ने डाउनलोड गरिसक्नु भइसके पश्चात चाहिँ तपाईँले यहाँनिर यसरी गुगल क्रोमको यहाँ स्पेस खोलिन्छ। त्यहाँ हजुरहरूले जुन प्रयोग गर्नुहुन्छ आफ्नो वेबसाइट, I mean तपाईँहरूले प्रयोग गरिरहनु भएको जुन एपको विशेष गरी त्यो एड्रेस राख्नुपर्ने हुन्छ। हामीले इन्ग्रेल्स प्रयोग गरिरहेका छौँ। इन्ग्रेल्स वेदगुरु engrails.com school/school भनेर हामीले प्रयोग गरिरहेका छौँ। यसलाई तपाईँले इन्टर गर्ने बित्तिकै तपाईँको यस्तो वेद भनेर एउटा प्वाख भएको ओपन हुन्छ। त्यसमा तपाईँलाई दिइएको जुन युजर नेम र पासवर्ड इन्ट्री गर्नुपर्ने। यहाँ युजर नेम भयो र यहाँ पासवर्ड, हजुरले यहाँ पासवर्ड राख्ने बित्तिकै लगइन गर्नुपर्ने हुन्छ अथवा साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्ने बित्तिकै हजुरको यस्तो डिस्प्ले हुन्छ। यहाँ अनलाइन क्लास, लेफ्टपट्टि ई क्लासरुम, स्टुडेन्ट यसरी दिएको हुन्छ। र आज हामी अरू हेर्दैनौँ, खालि यो तल असाइनमेन्ट कसरी दिने र चेक गर्ने भन्ने कुराहरूको बारेमा म जानकारी गराउन चाहन्छु। असाइनमेन्टमा गएर क्लिक गर्ने बित्तिकै यो असाइनमेन्ट एड गर्नुको लागि यहाँ भयो। तर अब हामी चाहिँ एड गरिसकेको असाइनमेन्टलाई चाहिँ सबमिटेड असाइनमेन्ट चेक गर्नुको लागि मात्रै हामी केन्द्रित छौँ। चेक गर्नुको लागि सबमिटेड असाइनमेन्टमा जाने। सबमिटेड असाइनमेन्टमा हजुरले क्लास सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले 12 साइन्स चेक गरेँ, त्यस पछाडि सेलेक्ट अल गरेँ, त्यस पछाडि भनेको मैले यहाँनिर अन्तिममा आफ्नो नाम यहाँनिर आएको हुन्छ टिचरहरूको, सेलेक्ट गरेँ। अब यहाँनिर तपाईँहरूको जुन कपी चेक गर्नु, जस्तै असाइनमेन्ट चेक गरिसकेको अप्रुभ हो र यहाँ पेन्डिङमा रहेको छ, मैले चेक गर्न बाँकी रहेको छ। अब यसमा मैले कुनै एकजनाको चेक गरेर मैले पठाउनु पर्ने हुन्छ। फर इक्जाम्पल म यहाँ विशाखा राई भन्ने यहाँनिर छ, तपाईँको यहाँ चेक गरिदिन्छु। अनि त्यसपछि अट्याच फाइल छ, अट्याच फाइलमा विद्यार्थीले पठाएको आन्सर यसरी खिचेर पठाएको छ। यसलाई अब म पढ्छु र यहाँ एडिट भन्ने अप्सन छ, एडिटमा गएर चाहिँ हजुरहरूले अब तपाईँहरूले यो पढ्दै राइट छ भने टिक यसरी नै दिन सक्नुहुन्छ। जस्तो कि यहाँ विद्यार्थीले लेखेको छ, म हेरिहाल्छु। Now rewrite the sentences beginning if there is one thing भन्ने छ। अब यसको आन्सर चाहिँ एउटा क्वेसन दिएको छ, people who smoke in restaurant annoy me, अनि if there is one thing that annoys me it's people who smoke in restaurant. एकदम राम्रो लेख्छु, राइट छ आन्सर, यसो गर्न सकियो। र people who are cruel to animals upset me, if there is one thing that upsets me it's people who are cruel to animal, यो पनि ठिक छ। त्यस पछाडि भनेको if there is one thing that makes me angry it's people who break promises, यो ठिक छ। त्यस पछाडि भनेको if there is one thing I hate it's people who smoke in restaurant, यो ठिक छ। त्यस पछाडि I detest people who interrupt when I am speaking छ क्वेसन। यसमा if there is one thing I detest it's people who interrupt when I am speaking, है यो पनि ठिक छ। अनि if there is one thing I can't stand it's people who ring me up early in the morning, यो सबै ठिक छ। यो दिइएको सबै प्रश्नको उत्तरहरू करेक्ट छन्। तसर्थ यसलाई मैले सबमिट गरेँ।
अनि यहाँ are you sure you want to submit भने चाहिँ ओके गरिदिने। त्यसो गर्ने बित्तिकै यो बच्चालाई करेक्सन गरेर गएको हुन्छ। तर यहाँ पेन्डिङ स्टिल देखाइरहेकोले गर्दाखेरि यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, अप्रुभ गरिदिनुहुन्छ। यो सबै राइट हो। योभन्दा अगाडि तपाईँले सेन्ड सबमिट गर्नुभन्दा अगाडि केही गुड केही तपाईँहरूले रिमार्क्स छोड्न चाहनुहुन्छ भने thank you for your answer assignment है, correct answer, correct answers, keep it up, keep it up भनेर हजुरले यसरी आफूले इन्फर्मेसन राख्न सक्नुहुन्छ र सबमिट गरिदिने बित्तिकै तपाईँको त्यो बच्चालाई जान्छ है। अब कसले दिए, कसले सबमिट गरे गरेनन् डेडलाइनमा भनेर जानको लागि चाहिँ हजुरहरूले यहाँ लिस्ट भन्ने छ सबमिटेड असाइनमेन्टको यतापट्टि लेफ्टपट्टि लिस्टमा जानुहोस्। लिस्टमा जाने बित्तिकै फेरि क्लास सेलेक्ट गर्नुहोस्, अनि सेक्सन सेलेक्ट गर्नुहोस्, अनि सब्जेक्ट सेलेक्ट गर्नुहोस्। त्यस पछाडि यता डेडलाइन कहिलेको, आज 19को डेडलाइन छ। अब यसमा यहाँ डिटेलमा क्लिक गर्ने बित्तिकै कसले सबमिट गराएको छैन, सबमिटेड 0, not submitted 4 यस्तो छ है। एउटा अकाउन्ट यो कम्प्युटरको विद्यार्थीहरू भयो। अब त्यस्तै अनुसार अर्को हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ सबमिटेड 0, not submitted 17 छ। यसमा तपाईँले के गर्न सक्नुहुन्छ, यसरी नट सबमिटमा जाने बित्तिकै यहाँ अल गर्ने बित्तिकै सबै नबुझाएका विद्यार्थीहरू हुन्। यिनीहरूले अब केही नोटिस पठाउनु पर्यो, प्यारेन्ट्सहरूले नोटिस पठाउनु पर्यो, सेन्ड नोटिफिकेसन गरिदिनुहोस्। यहाँनिर टाइटल गरिदिनुहोस्, reminder notice for submitting assignment लेखिदिने। त्यस पछाडि भनेको डियर पेरेन्ट्स है, your child has not submitted his or her assignments yet है, असाइनमेन्टको स्पेलिङ एसएसएस रङ भएको छ, assignment yet, please confirm about it, thank you भनेर तपाईँले अथवा जे इन्स्ट्रक्ट गर्न चाहनुहुन्छ you can instruct here in the box, writing or typing in it and then you can submit. यदि तपाईँले सबमिट गर्नुभयो भने यो हजुरको नोटिफिकेसन बच्चाहरूलाई जान्छ र प्यारेन्ट्सहरूले पनि हेर्नुहुनेछ र थाहा पाउनुहुनेछ है। यसरी हजुरहरूले आफ्नो कुनै पनि कलेजमा आफ्नो विद्यार्थीहरूलाई केही असाइन गर्न चाहनुहुन्छ अथवा त्यो चेक गरेर रिमार्क्स गरेर दिन चाहनुहुन्छ र नोटिफिकेसनहरू पठाउन चाहनुहुन्छ भने यसरी हजुरले दिन सक्नुहुनेछ। र thank you so much. यसले केही न केही सहयोग पुर्यायो होला। आगामी समयमा फेरि अरू पनि भिडियो लिएर आउने छु। धन्यवाद।